समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य निर्वाचन प्रणाली र प्रदेश सभा सदस्य निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीमा भाग लिने राजनीतिक दलहरूलाई असोज 2 र 3 गते दलको तर्फबाट बन्दसूची पेश गर्न कार्यतालिका थियो। त्यही 2 र 3 गतेको मितिमा राजनीतिक दलहरूले आफ्नो दलको तर्फबाट बन्दसूची पेश गर्नुभयो। 2 र 3 गते पेश भएको बन्दसूचीमा तत्त दललाई चाहिँ उहाँहरूले पेश गरेको बन्दसूचीमा नमिलेको कुराहरू सच्याएर पेश गर्नको लागि भनेर त्यहाँ बन्दसूची पेश गर्दाकै दिन अर्थात् 2 र 3 गतेकै दिन दललाई हामीले पत्राचार गरेका थियौँ, अर्थात् त्यो बन्दसूची पेश गरेकै दिन पत्र दिएको थियो। त्यही दिए बमोजिम चाहिँ कुन दलले कुन दिन चाहिँ त्यो सच्याएर पेश गर्ने भन्ने सेड्युल थियो, उहाँ दललाई पनि जानकारी छ। त्यही अनुसार चाहिँ आयोगमा सच्याएर पेश गर्ने तोकिएको दिनमा दलहरूले चाहिँ उपस्थित भएर, दलको तर्फबाट उपस्थित भएर विवरण सच्याएर पेश गर्नुभएको छ। मुख्य दलहरू प्रतिनिधि सभा सदस्यतर्फ पेश गरेर इन्ट्री भइसकेको अहिले अब सम्भवतः 4 बजीसम्मको विवरणमा 31वटा दलको पेश भइसकेको छ। र हिजो आजको दिनमा चाहिँ 12वटा राजनीतिक दललाई पेश भएको बन्द सूचीमा सच्याउनलाई हामीले पत्रचार गरेका हौँ। केही दलहरू आएर पेश गरिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। र यसको सङ्ख्यात्मक हिसाब गर्दा प्रतिनिधि सभातर्फ 31वटा दलले अहिलेसम्म सच्याएर पेश गर्नुभएको छ। 1 नम्बर प्रदेशमा 31वटा दलले, मधेस प्रदेशमा 21, बागमतीमा 20, गण्डकीमा 25, लुम्बिनीमा 24, कर्णालीमा 20 र सुदूरपश्चिममा 24वटा दलले सच्याएको बन्दसूची पेश गर्नुभएको छ। अब आज 5 बजेसम्म चाहिँ बन्दसूची पेश गर्ने राजनीतिक दलहरू इन्ट्री हुनुभएपछि अब हामीले रातभरि बसेर भने पनि उहाँहरूको काम गरिदिनुपर्छ। आजको दिन त्यो भयो। र भोलि 17 गते राजनीतिक दलले पेश गरेको बन्दसूचीमा नामावली भएको कुनै उम्मेदवारले बन्दसूचीबाट आफ्नो नामावली फिर्ता लिन चाहनुभयो भने भोलि 1 बजेसम्म फिर्ता लिने कार्यतालिका छ। त्यसपछि 1 बजेदेखि चाहिँ बेलुका 5 बजेसम्म बन्दसूची पेश भएको चाहिँ फलानु मान्छेले फिर्ता लिनुभयो भनेर सम्बन्धित दललाई हामीले पत्रचार गर्ने व्यवस्था छ। र त्यसपछि फिर्ता लिएको उम्मेदवारको सट्टामा अर्को कुनै उम्मेदवार चाहिँ पेश गर्नलाई दललाई हामी पत्रचार गर्छौँ। त्यसपछि त्यो 22 गतेसम्म नै छ र 22 गते बेलुका सबै नामावली चाहिँ प्रकाशन हुने कार्यतालिका छ। त्यसपछि प्रकाशन भइसकेपछि प्रकाशित भएका नामावलीमा कसैको दाबी विरोध छ भने चाहिँ त्यसपछि त्यो कार्यतालिका छ। दलले पेश गरेको बन्द सूचीमा अब सबैको नभनौँ, अब धेरैजसो चाहिँ समानुपातिक समावेशी समूहको क्लस्टर चाहिँ अलि नमिलाएर पेश गरेको देखिएको छ। अर्थात् चाहिँ अब समावेशी क्लस्टर भन्नाले अब थारू क्लस्टरमा हुनुपर्ने उम्मेदवारको नाम अरू क्लस्टरमा आउने अथवा मधेसी क्लस्टरमा हुनुपर्ने नाम अर्कोमा आउने, यस्तो किसिमको चाहिँ केही केहीको भएको छ। अब मूलत दलले पेश गरेको बन्दसूची, हामीले चाहिँ पेश गरेको बन्दसूचीको क्लस्टरमा चाहिँ संविधान र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, प्रदेश सभा सदस्य निर्वाचन ऐन, नियमावली र निर्देशिका बमोजिम छ कि छैन भनेर मूलत हामीले हेर्ने फन्डामेन्टल विषय यिनै हुन्। र यही विषय हेर्दाखेरि चाहिँ नमिलेको कुराहरू चाहिँ सच्याएर पेश गर्नुहोस् भनेर हामीले दललाई पत्राचार गरेको हो। र समावेशी अनुसार चाहिँ यो क्लस्टर पेश गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ अब यो समानुपातिक बन्द सूचीको सम्बन्धमा ट्रेनिङकै आयोजना गरेर राजनीतिक दलहरूलाई ट्रेनिङ आयोजना पनि गरिरहेको थियो। त्यो ट्रेनिङमा उहाँहरूलाई चाहिँ त्यस सम्बन्धी विज्ञले प्रेजेन्टेसन पनि गर्नुभएको थियो। र त्यसपछि समानुपातिक निर्वाचन प्रणालीसँग सम्बन्धित ऐन नियम निर्देशिकाहरू हामीले दललाई चाहिँ त्यतिखेरै पेनड्राइभमा हालेर उपलब्ध पनि गराएको थियौँ। अब तैपनि मलाई के लाग्छ भने समानुपातिकको क्लस्टर वाइज मिलाउने यो अलि अप्ठ्यारै पनि काम छ। त्यसले गर्दा कति नमिलेको कुराहरू यहाँ उहाँहरूले ल्याउनु भएपछि हामीले चाहिँ मिलाएर पेश गर्नलाई दललाई चाहिँ अब सहजीकरण पनि गरिदिरहेछौँ।